नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ शत प्रतिशत समाचार। छठ पर्वको मुख्य दिन देशभर अस्ताउँदै गरेको सूर्य भगवानलाई अर्घ दिएर धुमधामका साथ मनाइयो। 4 दिनसम्म मनाइने छठ पर्व आइतबार उदाउँदो सूर्यलाई अर्घ दिए पश्चात सम्पन्न हुने। छठ पर्व मनाउनको लागि नदी तथा जलाशयमा अर्घ लिएर जानेहरूको भिड। जनकपुर धामको गंगा सागर, अर्घजासर, दशरथ तलाउ, गोरधोई पोखरी, नोचा पोखरी, गोसाई कुण्ड लगायत दर्जनौं पोखरीहरूमा श्रद्धालु भक्तजनसहित पर्यटकको समेत भिड। काठमाडौँको नाग पोखरी, गहना पोखरी लगायतका स्थानमा पनि व्रतालुको घुइँचो। छठ पर्वका अवसरमा राष्ट्रपति र प्रधानमन्त्रीद्वारा शुभकामना व्यक्त। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा काठमाडौँको गौरीघाट र कमल पोखरीमा पुगेर छठी माईको पूजा आराधना। छठ पर्वको मुख्य दिन दुवै स्थानमा पुगेर राष्ट्रपतिद्वारा अस्ताउँदो सूर्यलाई अर्घ दिई छठी माईको पूजा। पूजापछि कमल पोखरी छठ पर्व आयोजक समितिमा रहेका उल्लेखनीय योगदान पुर्याएका नागरिकहरूलाई राष्ट्रपतिद्वारा सम्मान। उपराष्ट्रपति नन्दबहादुर पुनले पनि शनिबार अपराह्न कमल पोखरी पुगेर गर्नुभयो छठी माईको पूजा। उपराष्ट्रपति पुनसँगै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यको पनि उपस्थिति। काठमाडौँको शङ्खमूल दोभानमा पनि छठ पूजाको आयोजना। छठ पूजा तथा शुभकामना आदान प्रदान कार्यक्रममा राजनीतिक तथा सामाजिक क्षेत्रका विभिन्न व्यक्तित्वहरूको उपस्थिति। कार्यक्रममा धर्म संस्कृतिले विकृति हटाई समाज सुधारमा सहयोग गर्ने र सामाजिक एकतालाई बलियो बनाएको नेकपा वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। सनातन सभ्यताको आधार क्षेत्र मानिने नदी किनार तथा घाटहरूमा प्रदूषण बढ्दै गएकोमा स्थानीयद्वारा दुःख व्यक्त। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा मङ्सिर 14 गते हुने उपनिर्वाचनको लागि उम्मेद्वार चयनका विषयमा प्रारम्भिक छलफल। क्षेत्रीय निर्वाचन समन्वय समिति, जिल्ला कमिटी र प्रदेश कमिटीले सिफारिस गरेर पठाएका उम्मेद्वारहरूको विषयमा छलफल भएको नेकपाद्वारा जानकारी। आइतबार बस्ने सचिवालय बैठकले प्रतिनिधि सभा र प्रदेश सभाका उपनिर्वाचनका उम्मेद्वारहरूको चयन गर्ने नेकपाको तयारी। बैठकमा प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओलीद्वारा आफ्नो स्वास्थ्य अवस्थाबारे जानकारी। बाहिर हल्ला भएको जस्तो आफ्नो स्वास्थ्य गम्भीर नभएको बैठकमा जानकारी गराउनु भएको प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको र काम पनि सुरु गर्नु भएको प्रवक्ता श्रेष्ठद्वारा जानकारी। College of Journalism and Mass कम्युनिकेसनद्वारा आयोजित 8औं संस्करण नेपाल अफ्रिका चलचित्र महोत्सव काठमाडौँमा सुरु। 3 दिनसम्म चल्ने महोत्सवको शिक्षा मन्त्री गिरिराज मणि पोखरेलद्वारा उद्घाटन। नेपाल प्राकृतिक र सांस्कृतिक हिसाबले समृद्ध देश रहेको पोखरेलको भनाई। नेपाली समाजको पहिचान कला, साहित्य, रङ्गमञ्च र सांस्कृतिक अनुष्ठानबाटै भएको मन्त्री पोखरेलको दावी। कर्जा लिने ग्राहकका लागि ऋण अवधिभर स्थिर ब्याजदर राख्ने विकल्प रोज्न पाउने नेपाल राष्ट्र बैंकले गर्यो व्यवस्था। क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरेको एकीकृत निर्देशिका 2075मा संशोधन, स्थिर ब्याजदर रोज्न सक्ने विकल्प। तोकिएको अवधिभर ब्याजदर परिवर्तन नहुने गरी ऋणीसँगको सहमतिमा स्थिर ब्याजदर तोक्न सकिने व्यवस्था। स्थिर ब्याजदर तोकिएको अवस्थामा ऋण अवधिभर बैंकको ब्याजदर परिवर्तन भए पनि ऋणको ब्याजदर परिवर्तन गर्न नपाइने। धितोपत्र बोर्डको कार्यकारी सम्पादकको जिम्मा फरिष्ठनाथ पौड्याललाई। कार्तिकदेखि रिक्त रहेको बोर्डको अध्यक्षमा नयाँ नियुक्ति नभएसम्मका लागि दैनिक कार्य सम्पादनमा असर नपर्ने हिसाबमा पौडेललाई दिइयो जिम्मेवारी। बोर्डका अनुसार वरिष्ठताको आधारमा पौडेललाई कार्य सम्पादन तथा मूल्याङ्कनको दिइएको हो जिम्मेवारी। नेपालको हवाई उड्डयन क्षेत्रमा एक नयाँ विमान थपियो। नेपाली सेनाले इन्डोनेसियासँग खरिद गरेको मिडियम फिक्स विङ नामक नयाँ विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण। कार्गो विमान खरिदका लागि सन् 2017 अगस्तमा खोलिएको थियो एलसी। विपदका समयमा सामान ढुवानी र यात्रु ओसार पसार तथा सैनिक प्यारा तालिमका लागि प्रयोग गर्ने गरी विमान खरिद गरिएको सेनाको भनाई। 51 यात्रु सिट क्षमताको विमानले प्यारा तालिममा रहेका 35 सैनिकलाई एकैपटक बोक्न सक्ने सेनाको भनाई।
CN 235-200 call sign भएको विमान 3 करोड अमेरिकी डलरमा खरिद गरिएको सेनाद्वारा जानकारी। यो विमानसहित नेपाली सेनासँग अब विमान र हेलिकप्टरको संख्या 20 पुग्यो। बीपी राजमार्ग अन्तर्गत धुलीखेल नगरपालिका 11 फात्लेखेतमा बा 4 ख 9485 नम्बरको ट्रिपर दुर्घटना। भकुण्डेबाट धुलीखेलतर्फ आउँदै गरेको ट्रिपर दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु। ट्रिपर सडकबाट करिब 150 मिटर तल खोजमा खस्दा सिन्धुलीको नामपुल गाउँपालिकाका 24 वर्षीय चालक गणेश बहादुर कार्कीको मृत्यु भएको प्रहरीद्वारा जानकारी। महेन्द्रनगरबाट बाजुरातर्फ जाँदै गरेको बस शिखर नगरपालिका 1 गेरुपानीमा दुर्घटना हुँदा एकको मृत्यु, 25 जना घाइते। सिराहाको गोलबजार स्थित एक कस्मेटिक पसलमा आगलागी। आगो निभाउने क्रममा एकजना घाइते, करिब 40 लाख मूल्य बराबरको सामान जलेर नष्ट। गोलबजार नगरपालिका 4 स्थित कस्मेटिक पसलका सञ्चालक श्रवण शाह आगो निभाउने क्रममा भएका हुन् घाइते। तुलसीपुर उपमहानगरपालिकाको नाममा दर्ता श्रेष्ठ कायम भएका जग्गा भूमाफियाले अतिक्रमण गरेको खुलासा। अतिक्रमण भएका जग्गामा भूमाफियाले पक्की घर निर्माण गरेर बिक्री गर्दा पनि उपमहानगरपालिका रमिते बनेको स्थानीयको आरोप। उपमहानगरको किता नम्बर 812मा भूमाफियाले 3वटा आरसीसी युक्त घर बनाएको तुलसीपुर उपमहानगरपालिकाद्वारा जानकारी। भूमाफियाले ऐलानी जग्गामा बनेका घर भन्दै किनबेच समेत गर्दै। उपमहानगरपालिकाको नाममा रहेको 2 बिघा 8 कट्ठा 16 धुर जग्गा भूमाफियाले कब्जा गरेको उपमहानगरको भनाई। अतिक्रमण गरिएका जग्गा फिर्ता लिएरै छाड्ने उपमहानगरपालिकाको दावी। उपमहानगरभित्र अतिक्रमण गरिएका सार्वजनिक जग्गा समेत फिर्ता ल्याउने उपमहानगरको तयारी। सप्तरीमा छठ पर्वका लागि 2 करोड भन्दा बढीको केराको कारोबार। छठमा आवश्यक महत्त्वपूर्ण फल केरा राजविराज सहित बोधे बरसाइन, भारदह, कञ्चनपुर, कल्याणपुर, कदमहा लगायतका बजारहरूमा 2 करोड बढी रुपैयाँको कारोबार भएको जानकारी। पर्वलाई लक्षित गरी झापा, मोरङ सहित भारतबाट भित्रिएको केराको राजविराजमा मात्रै 1 करोड भन्दा बढीको कारोबार भएको व्यवसायीको भनाई। अर्घ दिन केरा अनिवार्य रहेकाले हरेक परिवारलाई केराको घरी चढाउनु पर्ने परम्परा रहेकाले केराको बिक्री बढी भएको व्यापारीहरूद्वारा जानकारी। ओल्ड कल्चरल नेटले काठमाडौँमा आयोजना गरेको चिनिया थाङ्का प्रदर्शनीमा तिब्बती थाङ्काको इतिहास र विकास क्रमबारे परिचर्चा। थाङ्का र पौभा चित्र नेपालबाट चीनको स्वशासित क्षेत्र तिब्बत हुँदै विश्वभर विस्तारित भएको विज्ञहरूको भनाई। लिच्छवी राजकुमारी भ्रिकुटीको विवाहसँगै तिब्बत पुगेको थाङ्का कला 13औं शताब्दीसम्म यथावत राखिएको र त्यसपछि परिमार्जित गरिएको विज्ञहरूको भनाई। तिब्बतमा थाङ्का बनाउँदा स्थानीय ढुङ्गा तथा वनस्पतिको प्रयोग गरी रङ बनाइने र थाङ्का संस्कृतिको संरक्षणका लागि चीन सरकारले ठूलो लगानी गरेको जानकारी। चीन सरकारले थाङ्का विकासका लागि वार्षिक 6 करोड युवानको लगानी गरी 20,000लाई रोजगारी दिई 20 करोड युवानको निर्यात गर्दै गरेको तथ्याङ्क। नेपालको कम्युनिस्ट आन्दोलन, दर्शन, राजनीति क्षेत्रमा सुपरिचित व्यक्तित्व प्राज्ञ गोपीरमण उपाध्यायद्वारा लिखित पुस्तक प्रगतिवादी समालोचना सार्वजनिक। पुष्पलाल अध्ययन समाजले आयोजना गरेको कार्यक्रममा उपाध्यायको पुस्तक नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीका महासचिव मोहन वैद्यद्वारा सार्वजनिक। लेखक उपाध्यायले समालोचनाको क्षेत्रमा निकै महत्त्वपूर्ण पुस्तक तयार पारेको वैद्यको भनाई। चितवन राष्ट्रिय निकुञ्जमा पछिल्लो 2 महिनामा कालगतिले 4वटा गैडा मरेको निकुञ्जद्वारा जानकारी। भदौ 11 गतेदेखि हालसम्म निकुञ्जका विभिन्न स्थानमा 4वटा गैडा मृत भेटिएको निकुञ्जको भनाई। चोरी सिकारी नियन्त्रणमा आए पनि पछिल्ला वर्षहरूमा कालगतिबाट धेरै गैडा मर्न थालेपछि निकुञ्जद्वारा गैडा मृत्युका कारण अध्ययन गर्न समिति गठन। नेटवर्किङ व्यवसायको नाममा बर्दिया, बाँके, कैलाली, कञ्चनपुर, दाङ लगायतका जिल्लाहरूमा ठगी गर्ने 4 जना पक्राउ। पक्राउ पर्नेमा बर्दियाका विवेक थारू, हिमाल भन्ने प्रजय चौधरी, दीपक चौधरी र आशा थारू। ओरिएन्स ग्लोबल मार्केटिङ प्राली नामक बहुराष्ट्रिय कम्पनी मार्फत नेटवर्किङ व्यवसायको नाममा हुँदै आएको ठगी धन्दामा 200 भन्दा बढी व्यक्ति ठगिए। सोलुखुम्बुको सोताङ गाउँपालिका 1 को सालघारी जंगलबाट 5 राउन्ड गोलीसहित महाकुलुङ गाउँपालिका 1 का निङमा शेर्पा पक्राउ। धारिलो हतियार खुर्पा प्रहार गरी हत्या गरेको अभियोगमा ककनी गाउँपालिका 3 की पार्वती राणा मगर पक्राउ। पार्वतीले आफ्नै भाइ नवराज राणा मगरको छोरा 3 वर्षीय सुजन राणा मगरलाई खुर्पा प्रहार गर्दा घटनास्थलमै मृत्यु भएको प्रहरीद्वारा जानकारी। टोखा नगरपालिका 10 खरीबोट बस्ने सोमबहादुर दर्लामीको घरमा जुवातास खेलिरहेका 8 जना 1,59,300 रुपैयाँ सहित पक्राउ। कपिलवस्तुको कृष्णनगर घटनाका मुख्य आरोपी जमाल शाह पक्राउ। लक्ष्मी पूजाको मूर्ति विसर्जनको क्रममा कृष्णनगरमा दुई समूहबीच विवाद गराउन मुख्य भूमिका रहेको आरोप। कपिलवस्तु क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य अभिषेक प्रताप शाहले जमाललाई पक्राउ गर्न माग गर्दै गृहमन्त्री रामबहादुर थापालाई बुझाएका थिए ज्ञापन पत्र। तनहुँको भानु नगरपालिकामा चितुवा नियन्त्रणका लागि गण्डकी प्रदेश सरकारद्वारा 30 लाख रुपैयाँ बजेट विनियोजन। प्रदेश सरकारले विनियोजन गरेको बजेट सामुदायिक वनमा खोर निर्माण, सचेतनामूलक कार्यक्रम लगायतका काममा खर्च गरिने। चितुवाको आक्रमणबाट भानु नगरपालिकामा 6 जनाको मृत्यु भइसकेको जानकारी। गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 3 पोखरी भन्ने स्थानमा अन्दाजी 27 वर्षीय महिला र करिब 7 र 8 वर्षका बालकको शव भेटियो। कच्ची सडकबाट 4 मिटर पर बेवारिसी अवस्थामा महिलाको शव, नजिकै बालकको शव भेटियो। मृतकको पहिचान खुल्न नसकेको प्रहरीद्वारा जानकारी। भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषणको स्तर बढेपछि जनस्वास्थ्य सङ्कटकाल घोषणा। सर्वोच्च अदालतद्वारा गठित समितिद्वारा स्वास्थ्य आपतकाल घोषणा। आगामी मंगलबारसम्म सबै विद्यालय बन्द गरिएको छ भने निर्माण कार्य पनि तत्कालका लागि स्थगित। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन, निजी सवारी साधन कम चलाउन र फोहोर जलाउने काम नगर्न सरकारद्वारा सर्वसाधारणमा अपिल। प्रत्येक वर्षको नोभेम्बर र डिसेम्बरमा दिल्लीको वायु प्रदूषण बढी प्रदूषित हुने गरेको तथ्याङ्क। मालीको उत्तर पूर्वी क्षेत्रस्थित सेनाको पोस्टमा विद्रोही आक्रमण हुँदा 53 सैनिकको मृत्यु। आक्रमणमा एक सर्वसाधारणको पनि मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। पछिल्लो एक दशकमा मालीमा सैनिकमाथि भएको यो सबैभन्दा ठूलो आक्रमण भएको विश्लेषण। मालीको आर्मीद्वारा आक्रमण आतंकवादी रहेको ट्विटर मार्फत जानकारी। सन् 2012मा देशको उत्तरी क्षेत्रमा इस्लामिक लडाकुले नियन्त्रण कायम गरे यता मालीमा अस्थिरता कायमै। बेलायतको एक्सिसमा लरीभित्र मृत भेटिएका 39 शव भियतनामका नागरिकको भएको प्रहरीद्वारा जानकारी। गत साता एक्सिसमा चिसो तापक्रम हुने व्यवस्था गरिएको लरीभित्र भेटिएका थिए ती शवहरू। आफूहरू केही मृतकका भियतनाम र युके स्थित परिवारजन तथा भियतनाम सरकारसँग सोझो सम्पर्कमा रहेको एक्सिस प्रहरीको भनाई। मृत्युको कारण पत्ता लगाउन शव परीक्षण भइरहेको प्रहरीद्वारा जानकारी। इङ्ल्यान्डको मेरीलेबोन क्रिकेट क्लब एमसीसी को टोली काठमाडौँमा। विश्वकै सबैभन्दा पुरानो क्रिकेट क्लब एमसीसी को टिम नेपाली राष्ट्रिय टिमसँग T20 एक दिवसीय र फर्स्ट क्लास क्रिकेट खेल्ने। एक साता नेपालमा रहने टिमले पोखरामा स्थानीय क्लबसँग पनि दुई खेल खेल्ने नेपाल क्रिकेट संघद्वारा जानकारी। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।